नेपालको सबैभन्दा सम्मानित पद राष्ट्रपति। तर के यो पद साँच्चै शक्तिशाली छ त? आज हामी यही प्रश्नको जवाफ खोज्नेछौँ। राष्ट्रपतिको भूमिका, उहाँको अधिकार र त्यो अधिकारको सीमा के के हुन्? आउनुहोस्, यो एकदमै रोचक विषयको गहिराईमा डुबौँ। हो, राष्ट्रपति देशको सर्वोच्च पद हो, यसमा कुनै शङ्का छैन। तर प्रश्न के हो भने वास्तविक शक्ति कति छ त? के यो पदसँग देश चलाउने कार्यकारी शक्ति छ कि यो केवल एउटा सम्मानको प्रतीक मात्र हो? आजको हाम्रो विश्लेषणले यही रहस्यको पर्दा खोल्नेछ। ल, यो विषयलाई राम्ररी बुझ्नको लागि सबैभन्दा पहिले एउटा आधारभूत फरकलाई छिनौँ। हेर्नुहोस्, राष्ट्रपति हुनुहुन्छ राष्ट्रप्रमुख, मतलब हेड अफ स्टेट, जो सिङ्गो राष्ट्रको प्रतीक हो। अनि अर्कोतिर हुनुहुन्छ प्रधानमन्त्री, जो सरकार प्रमुख वा हेड अफ गभर्नमेन्ट हुनुहुन्छ, जसले देशको दैनिक शासन चलाउनुहुन्छ। हो, यही एउटा फरकले नै राष्ट्रपतिको भूमिकाको पूरा चित्र स्पष्ट पार्छ। त्यसो भए राष्ट्रप्रमुखको रूपमा राष्ट्रपतिको पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण भूमिका के होला त? उहाँको काम हो राष्ट्रको प्रतीक र सम्मानको केन्द्रबिन्दु बन्नु। अनि यहाँ एउटा एकदमै रोचक कुरा के छ भने राष्ट्रपतिको काम दलीय राजनीतिभन्दा माथि उठेर पुरै राष्ट्रिय हुन्छ। उहाँको मुख्य भूमिका भनेको राष्ट्रिय एकतालाई बलियो बनाउने, हाम्रो संस्कृति र परम्परालाई विश्वसामु चिनाउने अनि विभिन्न राष्ट्रिय समारोहहरूको नेतृत्व गरेर देशको गरिमा बढाउने हो। विदेशी पाहुना, जस्तै अरू देशका राष्ट्रपति वा राजाहरू आउँदा स्वागत गर्ने काम पनि उहाँकै हो। तर राष्ट्रपतिको भूमिका यति प्रतीकात्मक मात्रै चाहिँ होइन है। उहाँको अर्को र सायद सबैभन्दा ठूलो जिम्मेवारी हो संविधानको संरक्षक बन्नु। वास्तवमा भन्ने हो भने यो पद देशको मूल कानून अर्थात् संविधानको रक्षा गर्नकै लागि बनाइएको हो। अब यसको मतलब के हो त? यसको सिधा मतलब हो राष्ट्रपतिले आफ्नो इच्छाले कुनै पनि काम गर्न पाउनुहुन्न। उहाँका हरेक कदम, हरेक निर्णय संविधानको दायराभित्रै रहनुपर्छ। यो आफैले शासन गर्ने होइन, बरु कानुनी प्रक्रियालाई एउटा औपचारिक र अन्तिम रूप दिने काम हो। एउटा उदाहरण हेरौँ न। राष्ट्रपतिले संसदमा बहुमत ल्याउने दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। तर जब मन्त्रीहरू नियुक्त गर्ने कुरा आउँछ, त्यतिबेला उहाँले प्रधानमन्त्रीको सिफारिसलाई नै मान्नुपर्छ। यो प्रधानमन्त्रीको सिफारिसमा भन्ने कुरालाई चाहिँ राम्रोसँग याद गरौँ है, किनकि राष्ट्रपतिको शक्तिको सीमा बुझाउने सबैभन्दा महत्त्वपूर्ण सूत्र नै यही हो। राष्ट्रपतिसँग एउटा विशेष अधिकार पनि हुन्छ, त्यो हो अध्यादेश जारी गर्ने। अब यो कहिले प्रयोग हुन्छ त? जब संसद चलिरहेको हुँदैन तर देशलाई तुरुन्तै कुनै कानुन चाहिने अवस्था आउँछ, हो त्यस्तो बेला अध्यादेश ल्याउन सकिन्छ। तर यहाँ पनि एउटा ठूलो तर छ। यो अधिकार राष्ट्रपतिले एक्लै प्रयोग गर्न पाउनुहुन्न। उहाँले मन्त्रीपरिषद, मतलब सरकारले सिफारिस गरेपछि मात्रै अध्यादेश जारी गर्न सक्नुहुन्छ। देख्नुभयो, फेरि पनि शक्ति सीमित नै छ। अब कानुन बन्ने प्रक्रियालाई हेरौँ। यसमा पनि राष्ट्रपतिको भूमिका अन्तिम तर एकदमै महत्त्वपूर्ण छ। संसदका दुवै सदनले कुनै विधेयक पास गरिसकेपछि त्यो अन्तिम स्वीकृतिका लागि राष्ट्रपति कहाँ जान्छ अनि उहाँले त्यसमा प्रमाणीकरणको छाप लगाएपछि मात्र त्यो विधेयकले औपचारिक रूपमा कानुनको मान्यता पाउँछ। यो प्रक्रियाले नै कानुनी शासनलाई बलियो बनाउँछ। ल, अब अर्को क्षेत्रतिर लागौं, जहाँ राष्ट्रपतिको भूमिका उत्तिकै महत्त्वपूर्ण छ। त्यो हो राष्ट्रिय सुरक्षा र परराष्ट्र सम्बन्ध। संविधान अनुसार राष्ट्रपति नेपाली सेनाको सर्वोच्च सेनापति अर्थात् सुप्रिम कमान्डर इन चिफ हुनुहुन्छ। यो एउटा ठूलो सम्मानको पद हो र यसले सेनामाथि नागरिक नियन्त्रण छ भन्ने सिद्धान्तलाई पनि देखाउँछ। तर फेरि त्यही कुरा आयो है। सर्वोच्च सेनापति भए पनि सेना परिचालन गर्ने वा कुनै पनि सैन्य निर्णय लिने काम राष्ट्रपतिले एक्लै गर्न सक्नुहुन्न। सबै महत्त्वपूर्ण निर्णयहरू सरकारको सिफारिसमा मात्रै हुन्छन्। त्यसैले यो भूमिका पनि धेरै हदसम्म औपचारिक नै देखिन्छ। कूटनीतिक क्षेत्रमा पनि राष्ट्रपतिले देशको प्रतिनिधित्व गर्नुहुन्छ, जस्तै सरकारको सिफारिसमा विभिन्न देशका लागि राजदूत नियुक्त गर्ने, विदेशी राजदूतहरूले ल्याएको ओहदाको प्रमाणपत्र ग्रहण गर्ने र कहिलेकाहीँ अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर राष्ट्रको प्रतिनिधित्व गर्ने काम पनि उहाँले गर्नुहुन्छ। अहिलेसम्मको हाम्रो कुराकानीबाट के कुरा स्पष्ट भयो भने राष्ट्रपतिको पद हेर्दा शक्तिशाली देखिन्छ, तर उहाँका अधिकारहरू निकै सीमित र शर्तहरूले बाँधिएका छन्।
अरू अधिकारहरूको कुरा गर्दा राष्ट्रपतिले राष्ट्रिय सम्मान र पदकहरू प्रदान गर्ने अनि विशेष अवस्थाहरूमा सजाय माफी दिने अधिकार पनि राख्नुहुन्छ। तर सायद अनुमान गरिसक्नुभयो होला, यहाँ पनि त्यही महत्त्वपूर्ण शर्त छ। यी सबै निर्णयहरू पनि मन्त्री परिषदकै सिफारिसमा मात्रै गर्न सकिन्छ। त्यसो भए राष्ट्रपतिको शक्तिलाई आखिर के भन्ने त? यसलाई भनिन्छ सेरेमोनियल र कन्स्टिट्युसनल पावर, अर्थात् औपचारिक र संवैधानिक शक्ति। यो शक्ति देशको शासन चलाउनको लागि होइन, बरु कानुनी प्रक्रियाहरूलाई पूरा गर्न र सिङ्गो राष्ट्रको प्रतीक बन्नको लागि हो। ल, यति कुरा बुझिसकेपछि अब हामी निष्कर्षमा पुग्न सक्छौँ। आखिर यो राष्ट्रपति पदको सार के रहेछ त? यो तुलनाले सबै कुरालाई छर्लङ्ग पार्छ। हेर्नुहोस् त, एकातिर राष्ट्रपतिको शक्ति संवैधानिक र औपचारिक छ, जस्तै कि कानुन प्रमाणीकरण गर्ने, अनि अर्कोतिर प्रधानमन्त्रीसँग वास्तविक कार्यकारी शक्ति छ, देशको शासन चलाउने। हो, यही सन्तुलन नै हाम्रो संसदीय प्रणालीको सबैभन्दा सुन्दर पक्ष हो। र अन्त्यमा यो भनाइले सबै कुरालाई एउटै वाक्यमा समेट्छ। संक्षेपमा, राष्ट्रपति देशको सम्मान, संविधान र एकताको प्रतीक हुन्। देश चलाउने मुख्य शक्ति सरकारले प्रयोग गर्छ र राष्ट्रपतिले त्यसलाई वैधानिक र औपचारिक रूपमा समर्थन गर्छन्। मतलब यो पद कार्यकारी शक्तिको होइन, बरु राष्ट्रिय सम्मान र संवैधानिक सन्तुलनको हो।